हाई गाइस, सम्पूर्णलाई टिकाराम कान्छो भ्लगमा मोस्ट welcome छ। म हुँ तपाईँहरूको चिरपरिचित टिकाराम थापा। यति बेला रोजगारीको सिलसिलामा युरोप महादेशको रोमानिया देशमा छु। मेरो कम्पनीको नाम हो विशाल लोजिस्टिक एसआरएल। धेरैभन्दा धेरै साथीहरूले कमेन्टमा लेखिराख्नु भएको थियो, यो विशाल लोजिस्टिक एसआरएल कम्पनीमा बेसिक सेलेरी कति छ, ओभर टाइम पाउँछ पाउँदैन, हप्तामा कति दिन काम गर्नुपर्छ, कति दिन छुट्टी छ भन्ने जनगुनासो थियो। यही जनगुनासो मेटाउनको लागि आज तपाईँलाई यो भ्लग लिएर आउँदैछु। कृपया मन परे लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिन नभुल्नु होला है त। म लागौँ ढिलै नगरी आजको शीर्षकतिर। आजको शीर्षक रहेको छ यो म आएको विशाल लोजिस्टिक एसआरएल कम्पनी हो, युरोप महादेशको रोमानियामा अवस्थित छ। यसमा चाहिँ धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो, सेलेरी, बेसिक सेलेरी कति छ, ओभर टाइम पाउँछ पाउँदैन, हप्तामा कति दिन काम गर्नुपर्छ, छुट्टी कति दिन छ भन्ने कुराहरू राख्नुभएको थियो। यसै कुरालाई यो जनगुनासोलाई मेटाउनको लागि आज म तपाईँलाई भ्लग लिएर आएको छु। गाइजहरू, म पनि लगभग लगभग 4-5 महिना भयो विशाल लोजिस्टिक एसआरएल कम्पनीमा आएको। तपाईँलाई योभन्दा पहिलो भ्लगमा पनि मैले केही कम्पनीको बारेमा मैले केही कुरा राखेको पनि थिएँ, आज पनि फेरि पनि राख्न चाहन्छु। यो हाम्रो विशाल लोजिस्टिक एसआरएल भन्नाले यो हाम्रो प्राइभेट लिमिटेड कम्पनी हो। एसआरएल भनेको यसको फुल फर्म हो सोसाइटी रेसुन्दरे लिमिटेड भन्छ यहाँको भाषामा। अर्को चाहिँ यो हुन्छ एसआर भनेको तपाईँको गभर्मेन्ट कम्पनी, सोसाइटी रेसुन्दरे भन्दो रहेछ यहाँको भाषामा। हाम्रो चाहिँ यो सप्लाई कम्पनी हो। एसआरएल यदि तपाईँहरूको वर्क पर्मिटमा झरेको छ भने तपाईँले यो सोध्नुहोस् कि मेरो कम्पनी चाहिँ सप्लाई रहेछ है भनेर। एसआर छ भने यो गभर्मेन्टवाला कम्पनी रहेछ है भन्ने यो चाहिँ बुझ्नु होला। धेरैले बुझि पनि सक्नुभएको छ, यदि बुझिसक्नु भएको छैन भने यसै कुरालाई तपाईँले आत्मसात गर्नु होला भन्न पनि आज भ्लगमा चाहेँ। मित्रहरू, हाम्रो यो रोमानियाको विशाल लोजिस्टिक एसआरएल कम्पनीमा चाहिँ बेसिक सेलेरी यहाँ आएपछि हामीलाई 2574, 2574 लेईमा साइन गराएको छ। फुल ड्युटी भने यति नै आउँछ, प्लस तपाईँहरूको जति दिन गर्नुभयो नि त्यो इन्टु तपाईँको 30 ले चाहिँ गरेर तपाईँको यो फुटकारमा आउँछ अलग। फेरि तपाईँको यो सप्लाई कम्पनी अब कसैलाई कतातिर हालेको छ, कसैलाई कोलगेटमा हालेको छ, कसैलाई अब यो कपडाको स्टोरहरूमा हालेको छ, कसैलाई यो तेल भन्छ यो गाडीका तेलहरूको उसमा पनि हालेको छ। यो ठाउँ हेरी हेरी छ, कम्पनी हेरी हेरी कस्तो ठाउँमा तपाईँलाई यहाँले पठाउँछ भन्ने कुरो हो। यहाँ आएपछि ओभर टाइम पनि त्यस्तै ठाउँ हेरिकन अब आवश्यक परे अब ओभर टाइम पनि चल्छ, बोलाउँछ, गरिन्छ, कहिलेकाहीँ हुँदैन। यो ओभर टाइमको चाहिँ फिक्स हुँदै छैन है। कम्पनी अलि पेलपेलै काम पऱ्यो भने अब ओभर टाइम पनि चलाउनु गर्छ, बोलाउनु गर्दछ हामी कामदारहरूलाई, नत्र भने यही बेसिक 8 घन्टा मात्रै गर्ने हो। र कतिपय कम्पनीमा चाहिँ अब बोनसहरू पाउँछ यो कन्टेनरमा काम गर्नेहरूको लागि। एउटा कन्टेनर मार्फत यहाँको कति 150-200 ले कति छ कम्पनी हेरिकन। अनि अर्को कुरा चाहिँ अब तपाईँको प्याकिङहरूमा यो अनि पिकिङहरूमा चाहिँ तपाईँको कतिपय ठाउँमा अब छैन बोनस, कतिपय ठाउँमा चाहिँ बोनस छ केही भाइरसहरूमा। तर काम चाहिँ धेरै हुन्छ है, फेरि टार्गेट धेरैको दिन्छ। यदि तपाईँले सक्नुभयो भने तपाईँले त्यस्तो टार्गेट पुऱ्याउने ठाउँमा अनि बोनस पाउने छ भने लगभग लगभग तपाईँले महिना भन्नाले पुरै महिना दिनभरि छुट्टी कटाएर कामहरू को दिनहरूमा काम गर्न पाउनुभयो भने लगभग तपाईँको 4000 4300 ले चाहिँ यहाँको तपाईँले बुझ्न सक्नुहुन्छ। र कन्टेनरमा काम गर्नेहरूले पनि यदि अब ती कामहरूमा अब कम्पनीले पठाएन भने अन्य अन्य ठाउँमा अब तपाईँले अब कम्पनीले सुताएन होइन, काम दिइराख्यो र जहाँ वायर हाउसमा काम गर्नुभएको छ त्यसले पनि अब काममा बोलाइराख्यो भने अब त्यही हो तपाईँको 23देखि अब 2574सम्म तपाईँको अब बेसिकै भएको त्यहीसम्म तपाईँले पाउनुहुन्छ। फुडकार्ड अलग, फेरि अघि नै भनिसकेँ मैले, 30 इन्टु जति दिन तपाईँको काम हुन्छ त्यति इन्टु गरेर जति तपाईँको बन्छ त्यति चाहिँ फुडकार्डमा तपाईँको राखिदिन्छ कम्पनीले। र अब रहे छुट्टी, अब हप्तामा कति दिन काम र अब कति दिन छुट्टी छ भन्ने बारे। हप्तामा चाहिँ अब वायर हाउसले काम दिएको खण्डमा चाहिँ 5 दिन काम भइ नै रहन्छ र 2 दिन छुट्टी, शनिबार आइतबार। 8 घन्टा चाहिँ प्रतिदिन गर्नुपर्छ काम। यही नै हो अब यहाँ आएपछि गर्नुपर्ने। त्यही भएर विचार गरेर आउनुहोस्, धेरै लगानी चाहिँ नतिर्नुहोस्। मेन पावरलाई भरसक धेरै भलो गर्नुपर्ने भनिरहनु भएको छ र मैले पनि तपाईँलाई पुनः मैले भन्न चाहेँ, मोटो रकम तिरेर नआउनुहोस्, गाह्रो छ। यहाँ आएर फिक्स छैन कस्तो वायर हाउसमा परिने हो, कस्तो कमाइ हुने हो, त्यो भनेको अब फिक्स छैन। त्यही भएर राम्रोसँग सोच विचार गरेर एकदम भविष्य बनाउन आउने हो नि त घर छोडेर आएपछि, त्यसैले एकदम सोच विचार गरेर आउनु होला। अरूको ललैमा लाएर त्यहाँ कम्पनी नराम्रो भयो भन्नाले त्यति कमाइ भएन भने पनि अब अरू देशतिर गइन्छ, टिआरसी कार्ड आएपछि अब के छ र भनेर अरूको ललैमा लाएर चाहिँ नआउनु होला। कार्ड बनाइन्छ नबनाइदिने होइन यो विशाल लोजिस्टिक एसएल कम्पनीले, तर पनि अन्य देशहरूमा पनि अहिले यसो सोद्धा बुझ्दाखेरि धेरै देशहरूमा चाहिँ अहिले टाइट गरेको अवस्था छ। पहिले पहिले ग्रिसतिर पनि धेरै मान्छे यहाँबाट गएका रहेछ, अहिले चाहिँ अब त्यतातिर पनि गाह्रो गाह्रो छ अन्य अन्य देशमा पनि। त्यही भएर भरिसक सुरुमै सुरुवाती चरणमै अब राम्रो कम्पनी छनौट गरेर लगानी पनि मेन पावरसँगले राम्रो सम्झौता गरेर ठिक्क ठिक्क तिरेर आउनु होला, नत्र पछुताउनु सिवाय अरू केही हुने छैन। हाम्रो त्यही हो, अब ओभर टाइम पाएन भने अब त्यही 80-90 ओभर टाइम यसो मिल्यो भने अब एक जति एक करस हुन्छ। त्यही हो गाइजहरू, यही नै मैले जानकारी गराएँ हजुरहरूलाई। मेन पावरले त धेरै प्रलोभन लोभहरू देखाउँछ सुनाउँछ, तर त्यो प्रलोभन लोभमा चाहिँ नफस्नु होला। म त आफूले जस्तो भोगेँ त्यस्तै नै तपाईँलाई मैले सेयर गरेको हो। मोटो रकम तिरेर गाह्रो हुन्छ हो, गाह्रो ठिक छ, कसैको त घरकै पैसा लगाएर लगानी लगाएर आउनुभएको होला, कतिले त अब होइन ऋण धन गरेर आउनु होला होइन, तिर्न गाह्रो छ नि त। पैसा भन्ने चिज यस्तो रहेछ कि अहिले अब केही रुपियाँ आफ्नो खल्तीमा छ भने सक्नलाई मिनट लाग्दैन, सेकेन्ड लाग्दैन, तर त्यो कमाउन निकै समय लाग्छ, गाह्रो छ। त्यसैले राम्रोसँग सोच विचार गरेर आउनु होला। हाई गाइस, सम्पूर्णलाई टिकाराम कान्छा भ्लगमा मोस्ट welcome छ। हाम्रो यो विशाल लोजिस्टिक एसआरएलले हामीलाई चाहिँ यस्तो काममा लगाएको छ। के अरे यो कोलगेट हो, साबुनहरू आउँछ कोलगेटहरू।
कुरा के गर्न चाहेँ भन्दाखेरि
भन्दाखेरि तपाईँले अब मैले अब पनि अब गरेर आएको नेपालमा मेडिकल होइन, नेपालले मेडिकल गराएकै हो। कतिपयले चाहिँ अब मेडिकल अनफिट भयो भने रिस्क लिएर आउनु पनि लाग्दै हुनुहुन्छ होला, कोही आइसक्नु पनि भएको होला होइन। आइसक्यो त आइसकिसक्यो हाल्यो। यदि आउने क्रममा हुनुहुन्छ भने कृपया आफ्नो स्वास्थ्यलाई अब होइन त्यति जोखिममा नपारिकन आउनु होला। अनि अनफिट हुँदाहुँदै पनि फेरि यहाँ आएर तपाईँको बिमारी हुनुभयो भने यहाँ कम्पनीले खासै यो वास्ता गर्दो रहेछ। उही दुनो भैँसीलाई दुध दिँदासम्म दुहिराख्ने, जब दिन छोडेपछि तुर्दै डाँडा कटाउने खोला कटाउने भने जस्तै यही उखानसँग मिल्न ठ्याक्कै जान्छ। यहाँ कम्पनीले केही गर्दैन हेर्नु, आफ्नो स्वास्थ्य ख्याल आफै गर्ने हो। यहाँ अब कम्पनीले काम दिन सकेन भने पनि अब अन्य जस्तो गल्फ देशहरूमा जस्तो अब बेसिक आवरको बेसिक घन्टाको चाहिँ सेलेरी दिने गर्छन्, यहाँ चाहिँ त्यो दिँदैन। काम गरे पैसा छ, नत्र भने कम्पनीले त्यति काम नदिकन सुता भने त्यसको पैसा आउँदैन। यो पनि बुझिराख्नु होला। मेडिकल भन्ने यताउता नै यसले केही छैन। कुनै अब दुख बिमार भयो केही भयो भने आफ्नै पैसा लगाएर खर्च गरेर औषधि उपचार गर्ने, कम्पनी हेर्नेवाला केही छैन। त्यही भएर आफ्नो स्वास्थ्य के कस्तो छु, म त्यहाँ जान म योग्य छ कि छैन भन्ने एउटा तपाईँले राम्ररी चाहिँ त्यो मेडिकल रिपोर्ट हेरेर बुझेर आउनु होला, ताकि भोलिको दिनमा अब होइन म चाहिँ अब अनफिट भएर त्यहाँ गएको थिएँ, गएको कस्तो यहाँ जाने बित्तिकै के अरे बिरामी पऱ्यो, कस्तो यत्रो लगाएर के गर्ने ल बा, अब त गाह्रो पऱ्यो भन्ने पछि सोध्नुभन्दा बेलैमा होस पुऱ्याउनु पर्छ है त भन्न पनि म सम्पूर्णलाई अनुरोध गरेँ। भन्दै आजको भ्लग चाहिँ यहीँनिर अन्त्य गर्दछु। कृपया अन्तिमसम्म हेरिदिनु होला है त यो भिडियोलाई।